हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरू, भिभो कम्पनीले आफ्नो भिभो Z3X लाई चाहिँ अलरेडी चाइनामा लन्च गरिसकेको छ। साथीहरू, आज हामी यसको कन्फिगरेसन र यसको मूल्यको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, भिभो कम्पनीले आफ्नो भिभो Z3X लाई चाइनामा लन्च गरिसकेको छ। र साथीहरू, यदि हामीले यसको डिस्प्लेको कुरा गर्ने हो भने 6.2 इन्चको TFT LCD screen यसमा रहेको छ भनेपछि यसमा पनि नोच रहेको छ। नोच चाहिँ अहिलेको जुन नयाँ नोच नभइकन जुन आइफोन 10 को थियो, जुन ट्रेडिसनल नोच यसमा रहेको छ, जुन अहिले चाहिँ air drop, tear drop, punch hole विभिन्न नोचहरू आएका छन् भनेपछि यसमा चाहिँ पुरानै नोचलाई युज गरेका छन्। स्न्यापड्रागन 660 को साथमा हामीले यो मोबाइललाई चाहिँ एउटा भेरिएन्समा मात्र देख्न सक्नेछौँ, जुन चाहिँ 4 GB RAM र 64 GB को रोम रहेको छ। र हामीले सजिलो तरिकाले 256 GB सम्मको चाहिँ स्टोरेजलाई बढाउन सक्नेछौँ थ्रु the micro SD card. यदि हामीले यसको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा हामीले चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा छ 13 मेगा पिक्सलको रहेको छ भने चाहिँ f2.2 को एपेचर रहेको छ। यसै गरी यिनीहरूको सेकेन्डरी क्यामेरा छ, त्यो चाहिँ 2 मेगा पिक्सलको रहेको छ भनेपछि यसै गरी यदि हामीले एपेचरको कुरा गर्ने हो भने 2.4 को चाहिँ एपेचर रहेको छ। साथमा हामीले LED flash लाइटलाई पनि देख्न सक्नेछौँ। र साथीहरू, भिभो कम्पनीले आफ्नो सेल्फी क्यामेरा चाहिँ यसमा पनि राम्रो राखेको छ, जुन चाहिँ 16 मेगा पिक्सलको हामीले चाहिँ सेल्फी क्यामेरा देख्न सक्नेछौँ। भनेपछि यदि हामीले यसको एपेचरको कुरा गर्ने हो भने f2.0 को एपेचर रहेको छ। र हामीले यी क्यामेरामा चाहिँ AR, HDR अरू सम्पूर्ण चाहिँ फिचरहरूलाई चाहिँ यो क्यामेरामा हामीले देख्न सक्नेछौँ। फेस रेकग्नाइजको पनि अप्सन यसमा रहेको छ भनेपछि हामीले चाहिँ यसमा फिङ्गरप्रिन्ट चाहिँ पछाडिपट्टि देख्नेछौँ। र साथीहरू, यसै गरी यदि हामीले यसको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने हामीले यसमा चाहिँ 3260 mAh को मात्र ब्याट्री देख्न सक्नेछौँ। यसमा चाहिँ हामीले चाहिँ दुईवटा सिमलाई चाहिँ युज गर्न सकिन्छ भनेपछि यसको जुन चाहिँ USB port छ त्यो चाहिँ माइक्रो USB port छ। अहिले चाहिँ प्रायः चाहिँ हाम्रो चाहिँ मिड बजेटको मोबाइलहरूमा पनि चाहिँ हामीले चाहिँ सी पोर्ट टाइप देख्न सकिन्छ, सी टाइपको USB देख्न सकिन्छ भने चाहिँ यसमा चाहिँ माइक्रो चाहिँ USB रहेको छ। यो चाहिँ अलि हल्का कस्तो कस्तो लाग्यो मलाई। त्यसै गरी यसको ब्याट्री पनि 3200 नै भनौँ, 3200 को ब्याट्री रहेको छ। यसै गरी यसको यदि हामीले डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ यसको जुन त्यो नोच छ, नोच पनि एकदमै पुरानो हो, आउटडेट भइसकेको छ। अहिले चाहिँ बेजललेस डिस्प्लेहरू आइसकेका छन्, पपअप क्यामेराहरू आइरहेका छन्। त्यसै गरी चाहिँ नोच पनि विभिन्न नोचहरू आइरहेका छन्, जस्तै चाहिँ punch hole, water drop, tear drop, infinity V, U विभिन्न चाहिँ नोचहरू आएका छन्। यिनीहरूले चाहिँ पुरानै नोचलाई युज गरेका छन्। आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड 9 लाई देख्न सक्नेछौँ। र साथीहरू, यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने चाहिँ नेपालमा चाहिँ यसलाई चाहिँ 16 देखि लिएर 18,000 सम्म चाहिँ पर्ने सम्भावना रहेको छ। र साथीहरू, यो मोबाइल चाहिँ कहिले नेपालमा लन्च हुन्छ र कहिले आउँछ भने जसमा कुनै पनि हामीसँग अपडेट छैन। तर यो मोबाइल चाहिँ हिजोबाट चाहिँ चाइनामा चाहिँ उनीहरूले चाहिँ सजिलो तरिकाले अनलाइनबाट चाहिँ प्री बुकिङ गर्न सक्छन् र चाहिँ मे 8 मा सायद चाहिँ चाइनामा पनि उनीहरूले चाहिँ अरू रेन्टल सपहरूलाई पनि दिने तयारी गरिरहेका छन्। भनेपछि मोस्ट प्रबली हामीले चाहिँ सायद नेक्स्ट मन्थमा चाहिँ यो मोबाइललाई सायद हामीले नेपालमा देख्न सक्नेछौँ। ओभरअल साथीहरू, यो मोबाइलको हामीले कुरा गर्ने हो भने चाहिँ मोबाइल चाहिँ यदि हामीले चाहिँ 15,000 सम्म चाहिँ पायौँ भने चाहिँ I think is okay भन्न सकिन्छ। किनभने चाहिँ हामीले चाहिँ यो प्राइसमा चाहिँ हामीले चाहिँ अरू राम्रो राम्रो मोबाइलहरू पनि मार्केटमा देखिरहेका छौँ। मेन स्पेसली भन्ने हो भने चाहिँ यसको डिस्प्ले एकदमै पुरानो भयो। यसै गरी चाहिँ अब यसको चाहिँ USB पोर्टको हामीले कुरा गर्ने हो भने माइक्रो USB port हल्का आउटडेट भन्न मिल्छ, हामीले आउटडेटेड भइसकेको छ। र साथीहरू, तपाईँहरूलाई यसको कन्फिगरेसन कस्तो लाग्यो र यसको प्राइस चाहिँ के कति भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला। तपाईँले यो भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुनेछ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुनका लागि टेक नेप युट्युब च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.